दर्शकवृन्द, यो हो आठ बिस्कोट नगरपालिका वडा नम्बर 12 को काफलचौर। हामी छौँ काफलचौरमा। आज 2081 साल साउन महिनाको 5 गते।
13 वर्षपछि
पानी परेर हैरान छ हाम्रो दुर्गाबहादुर पुन साइलो। 13 वर्षपछि चिउरीको रुख चढ्दैछ। भिरा पाकेर पुरा लटरम्मै छ। भिरा झार्छ भनेर पानीमा गएछ। अब
अङ्कल
झर्छन् झर्छन्, चिप्लेलास् क्या राम्रोसँग, एकदम होससँग। ल ल, आहा, यो हो चिउरी, यो हो चिउरो भिरो, खानु पर्यो। कति मिठो, कति मिठो। वर्षपछि यो चिउरी भिरो खाँदैछु। आहा, यति गुलियो, यति टेस्टी त कुनै फलफुल नै छैन। कति मिठो।
अङ्कल झर्दा भाइ
झर्दा राम्रोसँग चिप्लेलास्। चिउरीको रुख साह्रै चिप्लो हुन्छ, झन् यो पानी परेको बेला बिस्तारै बिस्तारै त्यो भाँच्चे लागेको छन्, सुक्याएर चाहिँ हाँगा सकिन्छ। चिप्लेलाई। ओहो, मलाई चखाउन अब त पनि यहाँ थियो यस्ता पानी चढ्यो यार।
मस्त अङ्कल मस्तै टिपेको थिएँ मैले त, धेरै खाइनँ, 4-5 वटा खाएँ।
म त भस्मी मिठो मान्छु यता।
दुई दिन त हातले टिप्दै खाँदै टिप्दै खाँदै गर्दै घरमा मलाई ल्याएको छ यहाँ, खाइनँ मैले।
दुईटा मिजोला खाने यसमा।
पाख्न टन्नै बाख्रा त घाममा।
दर्शकवृन्द, हेर्नुहोस् त चिउरो टन्नै एउटा हाँगामा यत्रो फल्या छ। यसको मिजुला निकालेर चिउरोको घिउ बनाएर पहिलाका बुढापाकाहरूले यसकै भुटन खान्थे। आजकल चाहिँ सब
यसको जाँड बनाएर रक्सी खान्छ
यसको छोक्राबाट जाँड बनाएर रक्सी खाने, उर्छिने पर्छिने झगडा गर्ने। तर अब यो संस्कार बिस्तारै हट्दै गएको छ। हामी छौँ चिउरी खान आएको हाम्रो दुर्गाबहादुर साइलो।
कति चर्या बिहान।
तपाईँले नानो जान्छ डाको। भोलि बिहान कोही बेला आउनुहुन्छ चाहिँ?
दर्शकवृन्द, गुड मर्निङ एभ्रिवान। आज 2081 साल श्रावण 6 गते। आज हामी आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खु काफल चौरमा छौँ। नासपाती टिप्ने कार्यक्रम हुँदैछ। यो चाहिँ मेललाई नासपातीको कलमी गरेर उत्पादन गरेको फल हो। मेल सानो सानो हुन्छ, नासपाती चाहिँ यत्रो स्याउभन्दा ठुला छन्। कस्तो लटरम्म फलेको छ।
म त फुलिएको रहेछ यार रुखमा।
बिक्री यहाँ बिक्री सिक्री हुने केही थाहा छैन।
अहिले
त्यत्तिकै चराचुरुङ्गी
छ
अनि अरिङ्ग्याल
माथि माथि
यिनीहरूले चाहिँ खाएर त्यत्तिकै खेर गइराखेको हुन्छ यहाँको उत्पादन।
माथि माथि के दाना खुवाइराखन् त, दाना खुवाइराखन्।
रुखमै त्यो अरिङ्गाल भयो, यिनी चराहरू भयो,
हजुर लाग्दो रहेछ
यिनीहरूले खतम पारेर छन् कि। यो तुलसीपुर बजारमै 100-150 रुपियाँ किलो छ क्या हो।
यो है।
तर यहाँ घुइया भाउ हो हे।
हेर्नुहोस् कामै छैन।
यहाँतिर नथाहा भएन ल यता।
अन्त जङ्गलमा त्यो दुनियाँले खाने केही नि केही नि केही नि। ल हेर्नुहोस् त दर्शकबिन,
के थाहा भएन, यो दूर रारी लगाएर त पिक्दै आएको थियो नि।
राम्रै हुँदो त। यहाँ कसरी बेच्छौ यो?
तँलाई पनि 10 रुपियाँ दानो बेच्नु पऱ्यो चिप्स मामाले।
10 रुपियाँ दानो नि,
10 रुपियाँ दानो बेच्नु।
10 रुपियाँको एउटा पाइन्छ अरे। तर त्यही बजारमा लग्ने फुर्सद छैन यहाँका।
त्यो भलाएर उड्नु त हेर त।
त्यहाँ छ क्या दानाहरू त। लताउनु सकिन्न, दाना सकिन्न,
लटरम्मै
त्यसलाई के टिप्ने त?
कहाँ हाट्ने नि।
हाल लाउने
दातो खान्छ तोर म टिपौँ, म अहिले ल्याएँ टिप्ने।
टाइम त लाग्ला त हामीलाई त्यहाँनिर यताउता डुल्दा डुल्दै।
यहाँनिर 12 2 बज्छ त होइन ल।
3 बजे झर होला तिमीहरू, 4 बजे क्या कहाँ छ र हाम्रो पोहोर जाने।
फेरि म